सो गुड मर्निङ एभ्रिवान, सबैजनालाई गुड मर्निङ है। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक रुघा मार्की लागिरहेछ अनि ज्वरो सोरो आउने काम भइरहेछ। अब अहिले सिजनै त्यस्तो भएर होला सायद। अनि आज चाहिँ धेरै पछि 3-4 महिना पछाडि चन्द्रगिरी हिल्समाथि अफरोड कुद्नु जाँदैछु। अनि म चाहिँ एक्लै जाँदैछु। अहिले 6:30 भइसक्यो। अनि आज अलिक ढिलै गएको, किनभने अलिक बिहानमा चिसो लाग्छ जस्तो लाग्यो क्या, त्यो चिसो लागिरहेको छ नि त, अनि रुघाखोकी भइरहेछ। अनि घाम झुल्केपछि जान्छु भनेर हिँडेको। अनि अब हेरौँ, मेरो घरदेखि त्यही 26 किलोमिटर देखाइरहेको थियो। धेरै भयो नकुदेको, बिस्तारै जाने हो। चिलमा कतिको टाइम लाग्ने हो, भोकाउनु पर्छ आज मार्केलाई कुदेर। ठ्याक्कै अहिले घर आइपुग्यो। धक्का खाएर हिँड्दैछु म। यो साह्रै अहिले चाहिँ कति 7 जति बज्यो होला, लगभग त्यस्तै होला, 7 जति बज्यो कि जस्तो लाग्छ, बज्यो होला। चाहिँ उकालै मात्रै छ जिन्दगानी। यहाँदेखि मजा हुन्छ क्या। अब त्यो उँधोतिरको रोड त सधैँ देखेकै रोड हो होइन, सबै अर्कै रोड। यहाँदेखि अब कति त अलि केबल कारमा गएर थाहा हुँदैन नि त हिँडेर जाने बाटो। अब चाहिँ आउनु थालेँ। असली मजा। हेलो भाइ बहिनी, असली मजा कता पो हो बाटै, कता हो कता थाहै पाउन गाह्रो भयो त यो बाटो त। ऊ त माथि पुग्नुपर्छ, ऊ त्यो माथि पुग्नु भनेछ। ओ कस्तो दामी पानी यार, छुमछुम लाग्ने हो। मजा आयो, गल्ले भए पनि। झर्दा चाहिँ आरामले झरिन्छ केबल कारमा सुती सुती। कस्तो चिप्लो हो। आइपुग्यो आइपुग्यो, यही खोजेको मैले, यही बाटो। उकालोले धुप काट्ने भयो।
अझ टुप्पी पुगेपछि दामी देख्छ त होइन, प्रतीक्षा गरौँ न। ढुङ्गै ढुङ्गा पछाडि। पसिना पसिना। 26 किलोमिटर कुद्न त्यति सजिलो छैन नि होइन साथीहरू। गाइस ठाउँहरू ठ्याक्कै कहाँ उता मनाङ मुस्ताङ जस्तोतिर क्या त्यस्तो देख्छ है। दामी। स्कुटीबाट यो मुनिबाट आएकोमा यहाँबाट अब यता यता अनि एक टर्निङ छ त्यहाँ, अनि यस्तो फेरि दामी बाटो। सर म सक्दैन जस्तो लागिरहेको थियो यार यति आउन पनि, किनभने अब 4-5 महिनाको ग्याप, अनि कुद्नु त बिचबिचमा अस्ति पनि कुदिरहेको थिएँ, तर यति धेरै कुदाएको थिएन क्या। अनि बिरामी भयो के भयो, बिरामी भएपछि लास्टै विक हुन्छ फेरि, अनि यति पनि सक्दैन जस्तो लागिरहेको थियो। कलङ्की आएपछि त ढल्नु ढल्नु खोजी जस्तो भइरहेको थियो है, फर्क्यौँ कि फर्क्यौँ कि फर्क्यौँ जस्तो भइरहेको थियो होइन। आफ्नै मन हो, हिँड भन्यो भने हिँड्छ, फर्की भन्यो भने फर्किन्छ भनेर फेरि मनलाई दह्रो बनाएर आएको। तर अहिले घाम चाहिँ हुन्छ नि 12-1 बजी लागेको जस्तो भइरहेछ क्या। ए ल यो सब घाम ल फेरि ए यहाँ माथि पछाडि घाम, अनि 12-1 बजी लागेको जस्तो भइरहेछ घाम। अनि धेरै नबोल्नु होला हौ है, बाटोतिर भेटौँ ल, के छ र होइन।
अब यसैमा जाने हो नि पहिलो।
बाटो खन्दो रहेछ, यहाँनिर खन्दो रहेछ बाटो, यहाँबाट रहेछ उक्लिने ठाउँ। के हो बाटो त डेन्जर छ त हौ।
जाउँ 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 गइसक्यो।
हैट, खतरा रहेछ बाटो त, ढुङ्गा लड्छ क्या।
त्यहाँबाट आएको।
तिम्रो घर कहाँ?
मेरो घर खोटाङको घर, बस्ने टिकाथली।
घर खोटाङ?
हजुर, खोटाङ।
के थरी हो?
राई हो।
ए, खोटाङको राई त डेन्जर हुन्छ यार। साथी भने नि डेन्जर। अब यता सजिलो छ कि यति आयो नि त अप्ठ्यारो।
पुरानो बाटो। यहाँबाट यता राइट साइड गयो भने चितलाङ पुग्छ। ओ उयो त खुट्टामै सिस्नोले चिल्यो आथा। अब चाहिँ चितलाङको टुप्पी, चन्द्रगिरीको फेद आइयो। चितलाङ देखिन्छ यहाँबाट। यो मुनि चितलाङ हो, यो मुनि चितलाङ, चन्द्रगिरी यो माथि। खुट्टामै सिस्नोले चिल्यो आमा। फेद आइपुग्यो। टोक। यार। शान्त भयो यार, कसम। अब बिस्तारै बाटै पत्याम होला। अब त आउन लाग्यो, धेरै छैन अब त। बाटो यहाँ दामी छ, म देखाउँछु है। बाटो दामी छ है बाटो। यहाँ चाहिँ बिस्तारै हिँड्नु पऱ्यो कि, बाटो दामी छ, बाटो देखाउँदै देखाउँदै। ए, उताबाट आउने बाटो।
अहिले चाहिँ टक्क लाएर मन्दिर जाऊँ। टक्क लाएर मन्दिर। हे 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 हे। जय भगवान, जय भगवान, भगवान। ल आइपुग्यो होइन, आएपछि त घन्टी त बजाउनै पर्यो। टिका लगाउनु पर्यो। टिका लगाइयोस् न है। हस् thank you. यो चाहिँ 15-30 काठमाडौँ श्री 5 पृथ्वीनारायण शाह होइन। अनि त्यसपछि एउटा यहाँ गणेश हिमाल रेन्ज 7422 मिटर, लामटाङ हिमाल रेन्ज चाहिँ 7234 भनेपछि 200 400 गणेश हिमाल चाहिँ अलिक अग्लो रहेछ है। दामी देखिरहेको छ यहाँदेखि उँधो पुरै बादल, काठमाडौँ चाहिँ कस्तो क्लियर देखिरहेको छ ल। अनि माथि मन्दिर, एउटा फोटो खिचिदिउँ न त, यो के भन्छ पृथ्वीनारायण शाह जस्तो। अब यहाँ मेरो टर्न आउन आँट्यो, अब म जान्छु यहाँबाट सर कस्तो हुँदो रहेछ अनुभव लिनु पऱ्यो नि त होइन। पर यहाँ राम्रो छ।
भन्नुहोस् सर। लियो सर, धन्यवाद।
एकछिन है, हस्
सेफ्टी वर्कर जहाँ जाने कुन यता भएको खुट्टा सिधा गर्नु।
रेडी है, 20 केजी, 20-22 केजी है।
हेलो,
फर्स्ट टाइम हजुरको कस्तो फिल भइरहेछ?
हजुर फर्स्ट टाइम हो यो त, ठिकै भइरहेछ।
ए
उहाँ त खेलाडी रहेछ नि त, त्यस्तो उकालो दौडेर आउनु।
हो, ओके, ल एडभेन्चर गर्नुपर्छ है। ओके, ल यो ह्यान्डले यसमा टच गर्नुहोस् है।
हजुर यो है,
हजुरको गोप्रो यो साइडमा हुन्छ,
म्याम आउनु।
हजुर
हजुरले त्यो वायरभन्दा माथि लानु भएन गोप्रोलाई, साइडबाट चाहिँ फ्रिली पुरै साइड घुमाएर भिडियो गर्न सक्नुहुन्छ। ओके, यो ह्यान्डले यसो गरेर हजुरले वायरमा टच गर्नु भएन।
हुन्छ, हस् हस्
हजुरको जुन ब्याग छ नि, त्यो ब्यागलाई धेरै जस्तो बेन्ड गरिदिनु भएन, लाइक अ सिटिङ पोजिसनमा जानु पऱ्यो। हजुर चेयरमा बसेर जसरी सिटिङ पोजिसनमा जानु होला। Okay okay, ready?
हजुर ल ए गोप्रो अड्केछ। ल मजा दामी मजा हुँदो रहेछ हौ, फर्स्ट टाइम अनुभव। ल यो चाहिँ उतादेखि कुद्दै आयो क्या। अनि thank you. खाली खाली रहेछ, खाली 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 खाली। एक्लै पो एउटा औमा त आफू त म त एक्लै हो नि त होइन। दामी काठमाडौँ।
झ्याल हुँदैन रहेछ। काफी आनन्द भयो त। कस्तो रिल्याक्स, सुत्दै झर्नु पर्यो, सुत्नु पर्यो भरे त हदिलो पो रहेछ। सुत्नु पनि पाइन्छ क्या, ओहो सुत्नु पनि मिल्दो रहेछ। मेरो विचारमा चाहिँ यो तलको यो खम्बा यताभन्दा पनि यो डिलतिर, यो डिलमा राखेर चाहिँ यता उँधो गरेको दामी हुन्थ्यो होला क्या अझै है। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ क्या। यस्तो यस्तो पो देख्नु पाइन्छ त हौ काजी राई भ्लगमा त होइन, कुद्ने रिल्याक्स गर्ने यस्तै हो त। अब मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु, के भन्नु तपाईँहरूलाई है, बुझ्ने मान्छे। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नु, सपोर्ट गरिदिनु होइन। अब आउँदो दिनहरूमा अझै राम्रो राम्रो गर्दै जान्छु। अनि अब ठाउँहरू राम्रो ठाउँहरू छ भने तपाईँहरू पनि भनिदिनु मलाई, यता त्यता यस्तोमा जाँदा राम्रो, त्यस्तो ठाउँ जाँदा राम्रो भनेर। अनि त्यही हो है। अब त के भन्नु, आज पनि रमाइलो भयो। तर मैले आज सोचेको थिइनँ क्या, म यस्तो भइरहेको थियो क्या, मार्की लागेर दुइटै नाक थुनिरहेको थियो, अनि अहिले पनि थुनेको छ। अनि आज म हान्न सक्छु जस्तो लागेको थिएन। अनि कलङ्की आइपुगेपछि म कस्तो भइरहेको थियो क्या, ढल्छु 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 त्यस्तो टाइपको फिलिङ्स आइरहेको थियो क्या, कस्तो विक फिल भइरहेको थियो होइन। अब आफ्नै मन हो, यहाँ गएपछि अब यति त गइहाल्छु भनेर जे होस् आइयो, खुसी लाग्यो है। आएर पनि दामी जिप लाइन हान्यो होइन, खुसी लाग्यो। त्यही हो, अब त्यही हो है, रमाइलो भयो। अनि अब नयाँ भ्लग पनि छिटै आउँछ अर्को ठाउँको। अब म तल झर्नु आँटेँ, अब लगभग लगभग मेरो रनिङ भ्लग पनि इन्ड हान्नु पर्ला तल झरेपछि। अब तल स्टेसनको देखाउँछु म। म पछि गएँ सर, म पछि गइयो। फेरि माथि नै जानु रे क्या, यसमै घुमेर। मलाई त माथि नै जानु मन लागेको थियो। यताबाट मलाई त माथि जानु मन लागिरहेको थियो। त्यही हो। ल अब गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनालाई। Bye bye, bye bye, have a good day, bye bye, bye bye.
Fire when the strobe hits you.
That's it, Brian?